हेर, अब बिपिकेआइएचएसमा सोधिसकेको क्वेसन है यो 3 नम्बरको। के भनेको छ त भन्दाखेरि इपिथेलियल टिस्यु ओरिजिनेटेड फ्रम, यो इम्पोर्टेन्ट क्वेसन है त। अब इपिथेलियल टिस्यु कहाँबाट ओरिजिनेटेड भयो त भन्दाखेरि है त, अब तिमीहरूलाई लाग्छ इक्टोडर्म पढिरह होला, इन्डोडर्म नि पढाए होला, तर मेसोडर्म नि पढाए होला, अब कुन लाउने है त? यिनीहरू तिनटै हो है त, अल अफ the above. अब 4 नम्बरमा छ basement membrane is secreted by भनेर भनेको छ 4 नम्बरमा है त। अब बेसमेन्ट मेम्ब्रेन तिमीहरूले केले सेक्रेट गर्छ भनेर पढाएछौ? इपिथेलियल टिस्युले पढाएछौ, कनेक्टिभ टिस्युले नि पढाएछौ, दुइटै हो है एन्सर। इपिथेलियल नि हो, कनेक्टिभ नि हो। यदि यसमा कनेक्टिभ थिएन भने तिमीहरूले इपिथेलियल मात्रै टिस्यु मात्रै लाउनु पर्ने हुन्छ है त यसको एन्सरमा चाहिँ नि। अब 5 नम्बरमा छ nutrients enter epithelial tissue from underlying भनेर भनेको छ। अब 5 नम्बरको क्वेसनले के भने त भन्दाखेरि इपिथेलियल टिस्युको साइडमा कुन टिस्यु हुन्छ भनेर भन्न खोजेको हो है। अब यो क्वेसन पनि बुझ्न पर्ने हुन्छ है त। अब न्युट्रियन्स भन्ने बित्तिकै कनेक्टिभ टिस्युमा जान्छ है त, किनकि न्युट्रियन्स भन्ने बित्तिकै सब ठाउँमा पुऱ्याउनु पर्छ नि, अनि कनेक्टिभ टिस्युले सब ठाउँमा पुऱ्याउने काम गर्छ है त। अब 6 नम्बरमा क्वेसन छ squamous epithelial is also called as भनेर भनेको छ 6 नम्बरमा हेर है त। अब स्क्वामस इपिथेलियललाई के भनिन्छ त भन्दाखेरि पेभमेन्ट इपिथेलियम पनि भनिन्छ है त। यो चाहिँ नि हेर्दाखेरि कस्तो देखिन्छ त भन्दाखेरि होइन, टाइल लगाएको हुन्छ नि, एज भुइँतिर टाइलहरू हेर्न सक्छौ तिमीहरू होइन, त्यो टाइल लगाएको जस्तै देखिन्छ क्या तिमीहरूले 11 12मा नि हेरेको छौ भने त्यस्तो टाइपको देखिन्छ है त। अब अर्को क्वेसन छ the epithelial lining of alimentary canal is formed from भनेर भनेको छ है त। The epithelial lining of alimentary canal, alimentary क्यानलको नि के त गट is formed from भनेर भनेको छ। अब यो चाहिँ इन्डोडर्म हो है त। अब कतिले इक्टोडर्म पनि लगाइदिन्छ होइन, तर यसको एन्सर चाहिँ इन्डोडर्म हो है त। अब यहाँनिर गट भनेको छ, त्यही भएर इन्डोडर्म हो। यदि गट भनेको थिएन भने के हुन सक्थ्यो त? इक्टोडर्म हुन सक्थ्यो है त, अथवा बोथ पनि हुन सक्थ्यो। अब 8 नम्बरको क्वेसन छ the epithelial which has blood capillaries is भनेर भनेको छ। ब्लड क्यापिलरिज भएको के हो त भने हेर है त, ब्लड क्यापिलरिज कहाँ कहाँ हुन्छ त्यति मात्रै थाहा पाऊ क्या। इपिडर्मिस अफ स्किनमा हुँदैन, आइरिस अफ आइजमा हुँदैन, अडिटरी ट्युब यो कानमा हुँदैन। अब बाँकी रह्यो के त भन्दाखेरि STARI stria vascularis of cochlea of internal ear भनेर भनेको छ। यो हुन्छ है यसको एन्सर। अब अर्को क्वेसन त small intestine is lined by भनेर भनेको छ है त। अब निमोनिक्स पनि सिक्या होला क्या तिमीहरूले, निमोनिक्स युज गर्न पनि सिक। अब के छ त भन्दाखेरि अब माइक्रोभिलाई र म्याक्रोभिलाईको डिफ्रेन्स है त, MACROVILLI, त्यो इम्पोर्टेन्ट हो है त। अब सिम्पल कोलुमनार र सिम्पल स्क्वामसमा कुन चाहिँ नि हो त? कोलुमनार हो है त। स्मल इन्टेस्टाइन भन्ने बित्तिकै कोलुमनार आयो, त्यही पनि सिम्पल विथ माइक्रोभिलाई है त, म्याक्रो होइन, माइक्रोभिलाई हो यसको एन्सर चाहिँ। अब 10 नम्बरमा छ transitional epithelium is found in भनेर भनेको छ। ल हेर, यो कति धेरै ठाउँमा सोधिसक्यो ट्रान्जिसनल इपिथेलियम भनेर है त। अब ट्रान्जिसनल इपिथेलियम कहाँ पाइन्छ त है त? अब युरेटर, युरिनरी ब्ल्याडर, युरेथ्रामा पाइन्छ है त। ओइसोफ्यागसमा के पाइन्छ तिमीहरू आफै भन। लिभरमा के पाइन्छ? किडनीमा के पाइन्छ? किडनी। तर यहाँनिर यो युरेटर, युरिनरी ब्ल्याडर अथवा युरेथ्रा नदिकन तिमीहरूलाई अर्को टर्म पनि युज गर्न सक्छ क्या है त। अब त्यो टर्म तिमीहरू आफै एकचोटि खोजी हेर है त। Ureter, urinary bladder and urethra कम्बाइनलाई के भनिन्छ भनेर त्यो तिमीहरू आफै खोज है त। अब अर्को क्वेसन छ an epithelium which is stretchable is called भनेर भनेको छ 11 नम्बरमा। स्ट्रेचेबल इपिथेलियम भनेको कुन हो त भन्दाखेरि ट्रान्जिसनल इपिथेलियम है त। किन स्ट्रेचेबल हुन्छ भन्दाखेरि तिमीहरूले यहाँ हेर, युरिनरी ब्ल्याडर भएर स्ट्रेचेबल हुन्छ है त। युरिनरी ब्ल्याडर त फुल्न पर्यो है त, त्यही भएर स्ट्रेचेबल हुन्छ। अब अर्को छ alveoli of lungs is lined by भनेर भनेको छ। अब एल्भियोलाई अफ लङ्स केले लाइन गरे हुन्छ त भन्दाखेरि स्क्वामस इपिथेलियम टिस्युले लाइन गरे हुन्छ है। यति कुरा चाहिँ नि याद राख, एल्भियोलाई अफ लङ्स आउने बित्तिकै स्क्वामस भन्ने चाहिँ नि त्यो चाहिँ थाहा पाइहाल्नु पर्यो है त। अर्को छ 13 नम्बरमा है त। अब 13 pseudo stratified columnar र ciliated epithelium is found in भनेर भनेको छ है त।
अब तिमीहरूले निमोनिक्स पनि पढायो होला है त। के राखा भनेर पढाएको छ तिमीहरूले निमोनिक्स हो, त्यस्तो त्यस्तो निमोनिक्स छ क्या, धेरै डिफ्रेन्ट निमोनिक्स छ होइन। अनि 13 नम्बरको के त भन्दाखेरि ट्र्याकिया एन्ड प्राइमरी ब्रोङ्कियाई हो है त। Pseudo stratified columnar ciliated epithelium कहाँ त भन्दाखेरि trachea and primary bronchi. The lining of blood and lymph vessel is भनेर भनेको छ। अब लाइनिङहरू के के हो त भन्दाखेरि एमओईमा सोधिसकेको क्वेसन हो है त, त्यही भएर ख्याल राख। Lining of blood and lymph vessel is भनेर भनेको छ है त। अब यो के हुन्छ त भन्दाखेरि बाहिरपट्टिको लेयर कुन हो त? इन्डोथेलियम हो। त्यही लाइनिङ भन्ने बित्तिकै इन्डोथेलियम है त। लाइनिङ अफ ब्लड भन्ने बित्तिकै इन्डोथेलियम लगाइहाल है त। अनि अर्को क्वेसन छ 15 नम्बरमा, टेस्लेटेड इपिथेलियम कन्सिस्ट अफ भनेर भनेको छ है त। टेस्लेटेड इपिथेलियम कहाँनिर पाइन्छ भनेर भन्न खोजेको छ है त। अब मेसोलेथियम एन्ड इन्डोलेथियममा पाइन्छ क्या। यो कहाँनिर छ एन्सर? सी नम्बरमा छ। ल हेर, मेसोलेथियम एन्ड इन्डोलेथियममा पाइन्छ। अब अर्को क्वेसन छ 16 नम्बरमा, the ventricle of brain and central canal capacity is lined by भनेर भनेको छ है त। यो भेन्ट्रिकल अफ ब्रेन केले लाइन भए हो भनेर भनेको छ होइन। अब यो केले लाइन भए त भन्दाखेरि सिलिएटेडले है त। सिलिएटेडमा नि कुन चाहिँ नि सिलिएटेड भन्दाखेरि सिलिएटेड क्युबोडियल इपिथेलियम है त, बी नम्बरको 16को। अब 17 नम्बरमा seminiferous tubules in vertebrates are lined by भनेर भनेको छ। आइएममा सोधिसकेको क्वेसन के भनेको छ त भन्दाखेरि सेमिनिफेरस ट्युब्युल इन भर्टिब्रेट्समा केले लाइन गरे हुन्छ भनेर भनेको छ 17 नम्बरमा। यो चाहिँ नि जर्मिनल इपिथेलियम है त, भर्खरै भर्खरै जर्मिनल भएको त्यो इपिथेलियम है त। अब अर्को 18 नम्बरमा जाउँ। 18 नम्बरमा the cell of germinal epithelium are भनेर भनेको छ। यो सोधिसकेको छ, बिपिकेआइएचएसमा केयुमा सोधिसकेको, सेल अफ जर्मिनल इपिथेलियम है त। अब जर्मिनल इपिथेलियम कसरी जर्मिनेट भयो होइन, के भनेको छ? The cell of germinal epithelium are भनेर भनेको छ है त। यो चाहिँ क्युबोइडियल हुन्छ है त। जर्मिनल इपिथेलियम भन्ने बित्तिकै क्युबोइडल भन्ने थाहा पाइहाल्यो है त तिमीहरू। अब अर्को क्वेसन छ 19मा है त, ciliated epithelial cell are present in भनेर भनेको छ। सिलिया भएको केमा हुन्छ त? रेस्पिरेटरी ट्र्याक्ट है त। रेस्पिरेटरी ट्र्याक्टमा किन हुन्छ त्यो क्वेसन पनि सोधिरहेको थियो क्वेसन है त। रेस्पिरेटरी ट्र्याक्टमा किन हुन्छ त्यो एकचोटि हेर के तिमीहरू आफै हेर, किन हुन्छ त भन्दाखेरि रेस्पिरेटरी ट्र्याक्टमा धुलोहरू जान्छ नि, हो त्यो धुलोहरूलाई त्यो सिलियाले एब्जर्ब गर्छ क्या, क्याप्चर गर्छ, त्यसको लागि हो त्यो। अब 20 नम्बरमा छ, the epithelium in bronchioles is भनेर भनेको छ है त 20 नम्बरमा है त। स्युडो स्ट्राटिफाइड एन्ड कोलुमनार हो है त। अघि पनि मैले भने छ, ब्रोङ्कियो के भनेको छ त भन्दाखेरि स्युडो स्ट्राटिफाइड आउने बित्तिकै ब्रोङ्कियोल्सहरूको हुन्छ है त। युरेटा, युरेटर अनि केमा पो छ अर्को यहाँनिर छ हेर है त, युरेटर, युरिनरी ब्ल्याडर एन्ड युरेथ्रामा 20को बी हो। अब 21मा छ, the brush border columnar epithelium is found in भनेर भनेको छ। ब्रस बोर्डर केमा त फाउन्ड हुन्छ त भन्दाखेरि इनर लाइनिङ अफ इन्टेस्टाइन है त, लाइनिङ अफ इन्टेस्टाइन रहेछ। त्यसको नि कहाँ कता लाइनिङ त भन्दाखेरि इनर भित्रपट्टिको लाइनिङमा है त। अब अर्को क्वेसन जाउँ हामी 22मा, the brush border cuboidal epithelium is found in भनेर भनेको छ है त। कति 22मा है त। पिसिटी एन्ड डिसिटी हो है त of neurons. PCT proximal convoluted tubule, DCT distal convoluted tubule हो है त। फुल फर्म जान्न चाहन्छौ भने। अब अर्को क्वेसन के छ त 23मा? 23मा which is not matching भनेर भनेको छ है त। कुन चाहिँ नि ठिक छैन भनेर भनेको छ 23मा। अब यहाँनिर हेर्दाखेरि चाहिँ नि यो सबै नामहरू छ, बाइच्याट मेयरहरू छ होइन, यो तिमीहरू आफै हेर है त। 24मा जाऊँ हामी। ECYD ecdysis is common phenomenon in भनेर भनेको छ। यो चाहिँ के हो त भन्दाखेरि स्ट्राटिफाइडमा है त, स्ट्राटिफाइडमा। अब हामी अर्को क्वेसन जाउँ 25मा है त। 25मा के छ त क्वेसन भन्दाखेरि the tissue with multilayer and flattened cell at the top are भनेर भनेको छ। फ्ल्याटेन्ड सेल एन्ड मल्टिलेयर भनेर भनेको छ, स्ट्राटिफाइड स्क्वामस हो है त।
अब 26मा जाउँ। सिम्पल कोलुमनार इपिथेलियम लाइज भनेर भनेको छ। कहाँनिर हुन्छ त? गल ब्ल्याडरमा हुन्छ है त। अब हामी कुनमा पुग्यौँ त भन्दाखेरि कनेक्टिभ टिस्युमा पुग्यौँ है त। कनेक्टिभ टिस्युमा नि एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन मात्रै गराउँछु म। कनेक्टिभ टिस्युमा के छ त भन्दाखेरि connective tissue originated from embryonic के त भन्दाखेरि इक्टोडम है त। इक्टोडम होइन, मेसोडम। इक्टोडम भनेर लगाइदेऊ तिमीहरूले, मेसोडम हो है। Most abundant cell of areolar tissue are भनेर भनेको छ। मोस्ट एबेन्डेन्ट कुन हो त भनेर सोधिरहेछ। फिब्रियोब्लास्ट हो है त। यदि क्वेसनमाथि होइन के छ त भन्दाखेरि यो आइएममा सोधिसकेको छ भन्ने बित्तिकै एकदमै इम्पोर्टेन्ट भन्ने ठानिहाल क्या, बुझिरहेछौ नि। आइएममा नि सोध्या, एमओईमा नि सोध्या, इन्डियन एमएससीमा नि सोधिसके यो क्वेसन 3 नम्बरको। हेर कति इम्पोर्टेन्ट होला त। Heparin and histamine are secreted by भनेर भनेको छ। अब heparin and histamine, heparin भन्ने बित्तिकै तिमीहरूलाई के आउँछ सोच एकचोटि। मास्ट सेल आउँदैन? मास्ट सेल है त यसको एन्सर। अब 4 नम्बरमा छ, the secretion of mast cell is similar with the secretion of भनेर भनेको छ। मास्ट सेलसँग के को सिमिलर छ त भन्दाखेरि ब्यासोफिल्सहरू है त। अब 5 नम्बरमा क्वेसन छ, प्लाज्मा are derive from भनेर भनेको छ। 5 नम्बरमा प्लाज्मा त केबाट बनेको हो त भनेर सोधेको छ। बी लिम्फोसाइट हो है त प्लाज्मा बने। एरियोलार कनेक्टिभ टिस्यु जोइन्स भनेर भनेको छ। कति नम्बरको यो? 6 नम्बरमा एरियोलार टिस्यु कनेक्टिभ जोइन्स भनेर भनेको छ है त। अब एरियोलार होइन, एरियोला इन्टुक्युमेन्ट्स विथ मसल हो है त। एरियोलार भन्ने बित्तिकै बब्ली भनेर सुनेछ, BOBLI, यो निमोनिक्स हो है त। बोन टु बोन लिगामेन्ट्सले जोइन गर्छ है त। अनि एरियोलार कनेक्टिभ टिस्युले इन्टुक्युमेन्ट्स विथ मसलसँग जोइन गर्छ। एडिपोज टिस्यु फल अन्डर भनेर भनेको छ 7 नम्बरमा। एडिपोज टिस्युले के त भन्दाखेरि कनेक्टिभ टिस्यु है त। Cell of adipose tissue has भनेर भनेको छ 8 नम्बरमा। अब एडिपोज टिस्यु हेज भन्ने बित्तिकै 8 नम्बरमा के छ त भन्दाखेरि पेरिफेरल न्युक्लियस है त। एडिपोज टिस्युको सेलमा पेरिफेरल न्युक्लियस हुन्छ है त। साइड साइडतिर भएको भन्न खोजेको क्या पेरिफेरल न्युक्लियस भन्ने बित्तिकै। अब 9 नम्बरमा adipose tissue which are found in newly born child is brown due to pigment of भनेर भनेको छ। ब्राउन कुन पिगमेन्टले गर्दाखेरि हो त? साइटोक्रोमले गर्दाखेरि होइन, बच्चामा हो साइटोक्रोम है त। Hump of camel and bubble of whale are formed of भनेर भनेको छ 10 नम्बरमा, एडिपोज टिस्यु है त। ल, आजको लागि चाहिँ यति नै गरौँ होइन भिडियो। अब बाँकी अरू पनि क्वेसन छ है। लिगामेन्ट जोइन भनेर भनेको छ 14 नम्बरमा। अब 14 नम्बरको अघि नै मैले सिकाएको होइन, 14 नम्बरको C, bone to bone, BOBLI, bubbly भन्ने सम्झ्यौँ, बोन टु बोन लिगामेन्ट्स भनेर सम्झिने है त। ल, आजको लागि चाहिँ यति नै होइन। अब यति केही क्वेसनहरू छ, यो इम्पोर्टेन्ट क्वेसन हो, हेर है। अब अरू पनि क्वेसनहरू राख्दा छ, यो चाहिँ नि म पछि गराउँछु है त तिमीहरूलाई अर्को पार्ट।